यो भन्दा पनि यो चाहिँ ठिक छ। स्पेसल प्राइस 185 भनेर लेखाएको छ। यही लग्छु यो चाहिँ। फेरि म एउटा कुरा सेयर गर्न मन लाग्यो, अलिकति भयो कि पनि होइन। यस्तो हुन्छ जीवनमा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हरेक कुराहरूमा चाहिँ हुन्छ कि हरेक व्यक्तिको चाहिँ आफ्नै चाहना हुन्छ अनि आफ्नै रोजाइ हुन्छ, अनि रोजेको कुराहरू सबै पाउन सकिँदैन अनि आफ्नो चाहनाहरू सबै चाहिँ पुरा हुँदैन। सायद आफूले चाहेका सबै कुराहरू अनि आफूले रोजेका सबै कुराहरू पाउने हो भने, यदि पाउन सकिन्थ्यो भने सायद यो संसारमा कोही मान्छे रुनुपर्ने पनि थिएन र दुखी हुनुपर्ने पनि थिएन। मेरा च्यानल का नाम आप समझ रहे हो, अशोक जीएम है, अशोक जीएम सब्सक्राइब।
हाँ सर।
आपकी आईडी का नाम?
हाँ, अशोक जीएम।
अशोक जी है।
हाँ, उसका साँच्चीकै भन्नुपर्दा चाहिँ मनमा सोचेको कुराहरू नहुनु र नसोचेको कुराहरू हुनु पनि त साँच्चीकै जिन्दगीको यथार्थ परिभाषा र यथार्थ चाहिँ जिन्दगीको भोगाइ हो है। हेलो नमस्ते, welcome back to my YouTube channel. स्वागत गर्न चाहन्छु। हेलो हेलो, आपका वीडियो में दिखाने का कुछ भी दिक्कत नहीं है?
हेलो।
दिक्कत नहीं? हाँ, welcome मेरा ब्लॉग में। आपका नाम क्या क्या है?
सत्यम।
सत्यम। आपका?
गौरव।
गौरव।
रुद्र।
रुद्रा। अच्छा, कहाँ से जा रहा हो आप?
गाड़ी से।
गाड़ी से। आप चला सकते हो?
नहीं, ये चला सकता।
हाँ, ये क्या है, क्या क्या सामान है?
ये खमन है।
हाँ, खमन। हाँ, इसका क्या करना है, बिक्री करने वाला, डिलीवरी?
डिलीवरी।
अच्छा, कौन सी में काम कर रहे हो आप, जॉब कर रहे हो? आपका कंपनी है?
नहीं, ये घर है।
अच्छा, मेरा व्यूअर्स का पास क्या बोल सकते हो, बोलो।
अब मैं क्या बोलूँ?
हाँ, लाइक करो, सब्सक्राइब करो, कमेंट करो, बोलो ना यार।
लाइक करो, सब्सक्राइब करो, कमेंट करो।
हाँ, अच्छा, ओके, बाय बाय।
बाय।
मेरा चैनल का नाम आप समझ रहे हो, अशोक जीएम है, अशोक जीएम सब्सक्राइब।
हाँ सर।
आपकी आईडी का नाम?
हाँ, अशोक जीएम।
अशोक जी है।
हाँ, उसका ये वीडियो कल में आने वाला है, और सब्सक्राइब करो और आपका वीडियो देखो। अच्छा, मैं चल गया, बाय बाय। ल, thank you so much. अहिले चाहिँ मलाई हिन्दी बोल्न चाहिँ खासै आउँदैन, तर पनि उनीहरूले बुझ्ने जतिको चाहिँ म बोल्दो रहेछु भन्ने कुरा चाहिँ थाहा भयो। हामी चाहिँ एकछिन डिमार्टमा जानेछौँ, त्यसमा चाहिँ मैले केही सामान किन्नु छ है, त्यहाँ छ, हामी त्यो भित्र जानेछौँ, केही सामान हामी पर्चेस गर्नेछौँ है त। खासै त्यस्तो धेरै ऊ चाहिँ ठुलो सामान चाहिँ होइन, सानोतिनो नै सामान हो, तर त्यसमा धेरै सस्तो पर्छ क्या यो डिमार्टभित्र चाहिँ। यहाँ धेरै कुराहरू पाउँछ, हाम्रो जस्तै नेपालको भाटभटेनी मार्केट जस्तै। हामी डिमार्टमा आइसकेका छौँ अनि यहाँनिर चाहिँ ब्लगिङ गर्न खासै एलाउड छैन अनि ब्लगिङ गर्न दिँदैन। हामी चाहिँ यही कुराहरू चाहिँ किन्ने, पानी खाने बोतल नै हेर्नेछौँ, अरू केही पनि होइन। योभन्दा पनि यो चाहिँ ठिक छ। स्पेसल प्राइस 185 भनेर लेखाएको छ। यही लग्छु। यो चाहिँ 1000 एमएलको 1 लिटरको यही लग्छु एउटा। अनि एउटा चाहिँ म छाता हेर्छु, छाता त हेर्दैछु। यो चाहिँ कति भनेपछि 399 भनेपछि 400 रुपियाँ भयो। यो लेडिजको हो कि जेन्ट्सको हो? यसमा चाहिँ यो ट्याक्स सहित रहेछ। यही लग्छु एउटा है छाता। ल साथीहरू, मैले चाहिँ यिनी दुईवटा सामान मात्रै लग्छु, यिनी मात्रै लग्छु। तल चाहिँ फेरि एलाउड छैन भिडियो बनाउनु है। यो चाहिँ पेमेन्ट गर्ने ठाउँमा, अनि यहाँनिर चाहिँ भिडियो गर्न एलाउड छैन। मेरा बना दो। म चाहिँ भित्रबाट निस्किसकेँ। मैले खासै धेरै सामानहरू लिएन, मैले यिनी दुईवटा मात्रै हो। यो पनि मलाई यात्रा गर्दा चाहिँ चाहिन्छ भनेर लिएको। भित्र चाहिँ ब्लगै गर्न दिँदैन। चाहिँ जाँदैछु टक्क लगाएर चाहिँ आज फेरि हाम्रो म्यानेजर दाई अनि त्यसपछि सेफ दाई मासु खाने भन्नुभएको छ, म चाहिँ मासु लिन जाँदैछु। साथीहरू, म चाहिँ यहाँ बाटोमै छु अनि फेरि म तपाईँहरूसँग एउटा चाहिँ कुरामा भहकिन मन लाग्यो। साँच्चीकै भन्नुपर्दा चाहिँ मनमा सोचेको कुराहरू नहुनु र नसोचेको कुराहरू हुनु पनि त साँच्चीकै जिन्दगीको यथार्थ परिभाषा र यथार्थ चाहिँ जिन्दगीको भोगाइ हो है। अनि कतिपय अवस्थाहरूमा लाग्छ हामीलाई यो सोचेको किन हुँदैन अनि यावत कुराहरू चाहिँ किन यस्तो भइरहेछ। अनि त्यतिखेर चाहिँ एकदम पुरा भित्र हृदयबाट नै के आउँछ भने आत्मग्लानि आउँछ अनि निराशपन आउँछ। अनि त्यसपछि पुरा सबै कुराहरू चाहिँ अब सकिसक्यो, अब केही पनि छैन, गर्दा नि केही हुन्न त भन्ने लाग्छ क्या। अनि त्यस्तो गर्दा चाहिँ मनमा यस्तो खालको कुराहरू आउँछ कि अब गरेर पनि नहुँदो रहेछ भन्ने खालको चाहिँ आउँछ। तर त्यो होइन, असफल हुनु भनेको पनि एउटा जिन्दगीले नयाँ पाठ सिकाउँदै जानु हो क्या। जस्तो कि एउटा सुनलाई त्यस्तो बहुमूल्य अनि चमक, त्यसलाई कसरी त्यो बहुमूल्य र अनि त्यसलाई चम्किलो बनाउन सकिन्छ भने त्यसलाई खार्नुपर्छ क्या। अनि सो त्यसपछि बल्ल त्यो चाहिँ बहुमूल्य हुन्छ अनि त्यो चाहिँ खारिन्छ। त्यस्तै हो हाम्रो जीवन पनि, कहिलेकाहीँ उतार चढावहरू भइहाल्छ। अनि आफूले विश्वास गरेको मानिसहरूले, विश्वास गरेको व्यक्तिहरूले चाहिँ विश्वासहरू तोडिदिन्छ अनि आफन्तहरूले नै घृणा गर्ने त्यस्तो कुराहरू हुन्छ। त्यो भनेको तपाईँ एक्लो हुनु होइन, त्यो भनेको तपाईँ मजबुत हुनु हो, तपाईँ बनिनु हो है त। ल साथीहरू, म चाहिँ यहाँ मेरो मिट मार्केट ठाउँमा आइसकेको छु। अनि भित्र चाहिँ लास्टै गर्मी पनि हुन्छ, पुरै एकदम मान्छे केलाकेल छ, त्यही भएर म बाहिर वेटिङ गरिरहेको छु। अनि यहाँ चाहिँ पुरै सोलमारी पनि पाउँदो रहेछ। अनि सोलमारी खाने अनि त्यसपछि सितन खाने, मान्छेहरूको भिड छ क्या भित्र, अनि त्यही भएर मैले देखाएन। अनि टक्क लगाएर चाहिँ मैले मासु पनि लिएर चाहिँ पुरा कटिङ सटिङ गरेर चाहिँ हामी 1.5 किलोको चाहिँ घम्काउनेवाला छौँ आज चाहिँ होइन। अनि पुरा आज चाहिँ मासु भात घम्काइन्छ। अनि सो म चाहिँ अब बाटोमा जाँदैछु रुमतर्फ। अनि त्यहाँको साउले चाहिँ यताको भिडियो नलिनु भनिरहेको थियो, म चाहिँ उसको भिडियो त लिएन, बाहिर भिडियो गरिरहेको थिएँ। तर भित्र चाहिँ धेरै बनाउँदो रहेछ क्या, मतलब त्यो सोलमारी क्या, त्यो वाला रहेछ। अनि मलाई भित्र घिन लाग्यो, अनि त्यही भएर मैले बाहिर बसेर चाहिँ म ब्लगिङ गरिरहेको थिएँ। अनि उताको चाहिँ ब्लग नलिनु होला भनेर भनिरहेको थियो, त्यो पनि ठिकै हो, उनीहरूको प्राइभेसी हुन्छ। अनि सो मैले चाहिँ प्राइभेसी चाहिँ कुनै पनि कुराहरूमा मैले उल्लङ्घन गर्न चाहिँ म सक्दिनँ र त्यो मेरो चाहना पनि होइन। अरूलाई बदनाम गरेर चाहिँ म नाम कमाउन चाहन्न, अरूलाई बदनाम गरेर चाहिँ म कुनै पनि उयसमा चाहिँ म चाहिँ आफू पपुलर बन्न चाहन्न क्या है। अरू बरु चाहिँ म कस्तो हो भने म आफू चाहिँ दबिएर अथवा म आफू चाहिँ के भन्छ होचिएर सानो भएर पनि म अरूलाई चाहिँ ठुलो बनाउने हो क्या, त्यस्तो खालको मान्छे हो म। मतलब अलिकति ममा चाहिँ नम्रता अनि सहनशीलता चाहिँ छ है साथीहरू, यो फेरि घमण्ड गरेको चाहिँ होइन। अनि फेरि म एउटा कुरा सेयर गर्न मन लाग्यो, अलिकति भग्यौँ न होइन। यस्तो हुन्छ जीवनमा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हरेक कुराहरूमा चाहिँ हुन्छ कि हरेक व्यक्तिको चाहिँ आफ्नै चाहना हुन्छ अनि आफ्नै रोजाइ हुन्छ। अनि रोजेको कुराहरू सबै पाउन सकिँदैन अनि आफ्नो चाहनाहरू सबै चाहिँ पुरा हुँदैन। सायद आफूले चाहेका सबै कुराहरू अनि आफूले रोजेका सबै कुराहरू पाउने हो भने, यदि पाउन सकिन्थ्यो भने सायद यो संसारमा कोही मान्छे रुनुपर्ने पनि थिएन र दुखी हुनुपर्ने पनि थिएन है। अनि त्यसले गर्दा चाहिँ कतिपय कुराहरूमा चाहिँ आफ्नो चाहनाहरूलाई मारेर भए पनि अरूको चाहनाहरू चाहिँ पुरा गर्नुपर्ने हुँदो रहेछ। अनि विशेष गरेर चाहिँ फ्यामिलीको कुरा गरौँ होइन, फ्यामिलीका कुराहरू गरौँ। अब एउटा हिसाबले आफूले बिहे गरिसकेपछि आफू जिम्मेवारीमा बाँडिसकेपछि कतिपय आफ्नो सम्बन्धहरूको बारेमा अनि आफ्नो परिवार अनि छोराछोरीहरूको बारेमा चाहिँ एउटा चाहिँ कस्तो हुँदो रहेछ भने आफ्नो चाहनाहरू मारेर आफ्नो फ्यामिलीको चाहनाहरूलाई पुरा गर्नुपर्ने रहेछ क्या। त्यही भएर एउटा पुरुष मान्छेलाई एउटा यस्तो लाग्छ कि सायद एउटा जिम्मेवारीले लिएको, जिम्मेवारी लिएको व्यक्ति, जिम्मेवारी लिएको पुरुष, कुनै पनि घरमा चाहिँ एउटा जिम्मेवारी लिएको पुरुषले आफ्नो हरेक मनका चाहनाहरू ओझेल पारेर आफ्नो घर परिवारको चाहनाहरूलाई पूर्ति गर्नुपर्ने हुन्छ।
सायद त्यो नै एउटा असल अभिभावक हो, त्यो नै एउटा असल अभिभावकको चाहिँ एउटा भूमिका हो जस्तो लाग्छ है मलाई होइन। अनि त्यसले गर्दा चाहिँ त्यो कुराहरूमा म चाहिँ गफिन मन लाग्यो, तपाईँहरूसँग बहकिन मन लाग्यो। अनि सो भनेको मलाई खासै बोल्न नै आउँदैन, अनि म बोल्न नै जान्दिनँ, तर कहिलेकाहीँ मनमा लाग्छ तपाईँहरूसँग यसरी बहकिन पाउँदा म आफूले आफूलाई एउटा सौभाग्य ठान्छु, किनकि तपाईँहरू जस्तो साथीहरू अनि तपाईँहरू जस्तो चाहिँ सपोर्टिभ अडियन्स पाउनु भनेको चाहिँ मेरो लागि धेरै ठुलो कुरा हो है। यो चाहिँ मेरो एउटा प्रगति हो क्या जिन्दगीमा, अरू जे जस्तो सुकै होस् तर यो पनि मेरो लागि प्रगति हो है त साथीहरू। साथीहरू, म चाहिँ यहाँनिर यो पसलमा आइसकेको छु। मैले चाहिँ फेरि यहाँनिर मासुमा हाल्नुको लागि चाहिँ मसला लिन आएको। सो जो यसमें जो चिकन में चाहिएगा था उसका सब मसला उसका दे दो।
वो सब मैं नहीं रखता,
सब नहीं है, तेजपत्ता नहीं?
तेज पत्ता है।
हाँ, तेजपत्ता मिलेगा उससे उसे दे दो। और क्या क्या आ गया इसमें मसला वो चिकन में डालना का उसका सबसे दे दो। त्यो म चाहिँ मसला ससला किनेर आइसकेँ। अब चाहिँ म रुममा जान्छु। अनि रुममा चाहिँ त्यहाँ एकजना राजा हुनुहुन्छ हामीसँग, अनि उहाँ दुईजनाले हामी चाहिँ टक्क लगाएर हामी मासु पकाउँछौँ।
हेलो।
Welcome है।
Welcome.
आपका नाम क्या क्या?
गौरव।
गौरव। आपका?
मेरा नाम मोहित।
मोहित। मेरा व्यूअर के पास क्या बोल सकते हो आप?
हाँ?
मेरा व्यूअर्स का पास क्या बोल सकते हो, बोलो।
मतलब?
लाइक करो।
हाँ, लाइक करो।
हाँ।
और चैनल को सब्सक्राइब और फॉलो करो।
सब्सक्राइब करो। हाँ। अच्छा, हाँ, ओके। इसका ब्लॉग कल में आने वाला है, आपका ब्लॉग देख सकते हो। ओके, आप चली जाओ साथ में। आपका नाम क्या है?
मंथन।
मंथन। अच्छा, बहुत अच्छा। कितना कितना में स्टडी कर रहा हो? कितना कितना में पढ़ गए हो आप स्कूल में? हाँ, फोर।
फोर्थ।
आप?
फाइव।
फाइव। आप?
थर्ड।
थर्ड। अच्छा, अच्छा के साथ पढ़ो। ओके, मैं चलेगा। Bye bye.
Bye bye.
Thank you. साथीहरू, म चाहिँ रुममा आइपुगेँ। अब चाहिँ टक्क लगाएर हामीले चाहिँ मासु सासु पकाउँछौँ। अनि त्यसपछि हामीले दाइहरू आउनुभयो भने चाहिँ मासुसँग चाहिँ हामी भात लेप्टाउनु पर्ने हुन्छ। अहिलेलाई चाहिँ म मासु पकाउन सुरु गर्छु है त। साथीहरू, हामी चाहिँ यहाँ मासु सासु चाहिँ पुरा एकदम चिरिच्यात्त बनाएर चाहिँ चिरिप चिरिप गर्नुको लागि चाहिँ हामी बनाउँदैछौँ। यहाँ पुरा चाहिँ यो सब पेस्ट, गार्लिक सार्लिक अनि ओनियन सोनियन अनि सब चाहिँ हालेर होइन टक्क तेजपत्ता। Everyone, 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 thank you so much. आज चाहिँ हामीले खानासाना खाइसक्यौँ रुममै है। अनि आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. मैले चाहिँ ड्रेस पनि चेन्ज गरिसकेँ। मेरो रुममा बस्दा चाहिँ यही हो, लेब्राङ लेब्राङ गर्ने यही कपडा नै लाउने हो। अनि त्यसपछि है त, ल ओके, thank you, bye.